यो फोटो त्यो एउटा अभागी छोरीको हो, जुन छोरीले त्यो देशमा जन्म लियो, जुन देशलाई भारत माता त भनिन्छ र जुन देशमा माताहरूलाई चेलीहरूलाई भगवानको दर्जा दिइन्छ, तर केवल मात्र सायद त्यो चाहिँ वाट्सएपको स्टेटस र फेसबुकको स्टेटसमा मात्रै होला। किनकि यो देशमा जसरी आजभोलि सानसानो नानीलाई रेप गरेर मर्डर गर्ने केसको सङ्ख्या बढिरहेछ, आज लाज लाग्छ कि म कुन देशमा र कुन समाजमा बस्छु जहाँनिर एउटा 8 वर्षको यो सानो छोरीलाई रेप गरेर त्यस पछाडि त्यसलाई मर्डर गरेर एउटा बगानको नालामा फ्याँकिदिएको छ। साथी हो, के भन्नुहुन्छ? के गल्ती थियो एउटा 8 वर्षको सानो छोरी जसले सायद आजसम्म यो दुनियाँ मजाले देखेको पनि थिएन, जसले सायद आफ्नो घर आँगनबाट बाहिर निस्केको पनि थिएन, यो नानीको यो छोरीको के गल्ती थियो कि त्यसलाई रेप गरेर मर्डर गरेर बगानको नालामा फ्याँकिदिएको छ? साथी हो, के रिजन दिनुहुन्छ? छोटो लुगा लगाएको थियो यो छोरीले, कि यो छोरीको क्यारेक्टर नराम्रो थियो? होइन, के रिजन दिनुहुन्छ? एउटा रिजन हुन्छ नि छोरी मान्छेलाई, यसले यस्तो गर्यो त्यही भएर यसले अगाडिको मान्छेलाई एउटा गलत उयो म्यासेज दियो अनि त्यो उयो मोटिभेट भएर त्यसले यस्तो नराम्रो काम गर्यो, रिजन चाहिँ के दिनुहुन्छ त? आज एउटा 8 वर्षको छोरी, मलाई केही फरक पर्दैन कुन जातको हो, तर छोरी भनेको छोरी हो। आज यो रितिका मुन्डा एउटा आदिवासी जातको सानो 8 वर्षको नानीलाई आज रेप गरेर मर्डर गरेर बगानको नालामा फ्याँकिदिएको छ। यस्तो लाग्छ कि एउटा सामान, जुन चाहिँ सामानलाई हामीले युज गरेर फ्याँक्छौँ नि, हो त्यस्तो पाराले आज एउटा छोरीको जीवन आज बर्बाद भएको छ। आज छोरीले आफ्नो जीवन गुमाएको छ। के रिजन दिनुहुन्छ यसको पछाडि? अबको 2 दिन पछाडि दसैँ, जहाँनिर हामीले दुर्गा मातालाई पूजा गर्नेछौँ, जहाँनिर हामी चेलीहरूको खुट्टा ढोक्नेछौँ, जहाँनिर हामीले मण्डप मण्डपमा लाखौँ करोडौँ पैसा खर्च गरेर त्यो माटोले बनाएको मूर्तिलाई पूजा गर्नेछौँ। तर जब रियालिटीमा हामीले कसैलाई ढोक्नुपर्ने हुन्छ, कसैलाई सम्मान गर्नुपर्ने हुन्छ, त्यतिखेर आज हाम्रो देशको चेलीहरूको यो अवस्था छ, जहाँनिर आफ्नै देशमा एउटा 8 वर्षको नानीले धरी पनि आफ्नो जीवन जिउने अधिकार छैन। आज एउटा 8 वर्षको नानीलाई रेप गरेर मर्डर गरेर बगानको नालामा फ्याँकिदिएको छ। यसको माथि के कुरा गर्नु र? आज हाम्रो देशको कानुन बेला बेला मलाई घिन लाग्छ, किनकि हामीले भन्छौँ नि मुसलमानहरूको कुनै नियम हुँदैन, भाइले बहिनी बिहा गर्छ, तर इन्डियन कन्स्टिट्युटको माथि किनकि यस्तो यस्तो नियम छ जहाँनिर रेपिस्टहरूलाई कुनै पनि कडा शासन छैन। आज त्यही मुसलमान कन्ट्रीमा नि म गर्वले भन्न सक्छु, आज यस्तो यस्तो मुसलमान कन्ट्री छ जहाँनिर रेपिस्टलाई रेप गरेको पक्रियो भने त्यसलाई 24 आवरको भित्र गाउँ समाजको छेउमा, चौराहेमा, बिच रोडमा त्यसलाई गोली हानेर मार्ने गर्छन् र उनीहरूले यो सबैलाई देखाउने बुझाउने कोसिस गर्छन् कि यो देशमा कसैले नारीको माथि जबरजस्ती अन्याय गर्नु सक्दैन। तर हाम्रो देश, जुन देशलाई हामी धरती माता भन्छौँ, जुन देशलाई हामी हिन्दुस्तान भन्छौँ, जुन देशमा हामी छोरीहरूलाई भगवानको दर्जा दिन्छौँ, तर त्यही देशमा आज सबभन्दा धेरै चेलीबेटीहरूको रेप भइरहेछ, रेप भएर मर्डर भइरहेछ। के चाहिँ भन्नु, आज एउटा 8 वर्षको नानीको माथि आज यस्तो नराम्रो काम भयो, तर यसको माथि के छ त? आज कसरी हिम्मत पाउँछ त्यो सबै रेपिस्टहरूले? कसरी उनीहरूले यत्रो ठुलो साहस पाउँछ कि एउटा 8 वर्षको नानीलाई रेप गर्दा उनीहरूको हात मुटु थर्किँदैन, उनीहरूको मुटु फुटेर आउँदैन? कसरी? किन थाहा छ? किनकि यो देशमा रेप गर्नेहरूलाई पहिला त कोर्ट जेलमा केस हुन्छ, त्यहाँबाट कोर्टमा लगिन्छ, 10 वर्ष 15 वर्ष पछाडि पैसा दिएर छुट्ने गर्छन्। त्यही भएर आज यो देशमा रेप गर्नु कसैलाई पनि डर लाग्दैन, कसैलाई पनि डर हुँदैन। म फेरि पनि सरकारसँग आवेदन गर्छु, म रिक्वेस्ट गर्छु, कुन संविधान के छ केही छैन, तर यो चेलीहरूको नारीको सुरक्षाको लागि, रेपिस्टहरूको लागि एउटा दह्रो, एउटा मजबुत कदम हाम्रो इन्डियन कन्स्टिट्युटले लिनुपर्छ। जय हिन्द, वन्दे मातरम, भारत माता की जय, जय गोर्खा। र यो बहिनीको लागि हामी सबैजनाले आवाज उठाउनुपर्छ। Justice for Ritika Munda.